गौडा भने चाहिँ यही है दादा, कालो सुन भन्छ नि दादा यसलाई त। किराँत पार्क चाहिँ यहाँ माथि पर्ने रहेछ, त्यही भएर हामी आजको लागि असम्भव।
तर साथीहरू चिन्ता नगर्नुहोस्, हामी एक दिन यो लागि यो मिसन पक्का हामी होइन भाइ सक्सेस गरेर तपाईँहरूलाई देखाउँछौँ त्यहाँको भ्यू कस्तो छ होइन।
अनि यहाँदेखि
नमस्ते।
नमस्ते सबैजनालाई, फेरि पनि आज हामी नयाँ रुट होइन, नयाँ भिडियोको साथ यो देख्न सक्नुहुन्छ मेची हाइवे हो।
हजुर,
हामी चाहिँ यहाँ बर्नेमा आएर
अब हाम्रो लागि चाहिँ आज नयाँ लोकेसनमा जाँदैछ होइन भाइ?
नयाँ लोकेसन, यो चाहिँ हाम्रो किराँत पार्क इलामको रोङ गाउँपालिकामा हामी भन्ने ठाउँमा पर्छ होइन।
के अरे त्यो ठाउँको नाम त? जाँदैछौँ दाजुभाइ साइकलमा।
हजुर, शान्तिनगर भन्दा यहाँ माथि हाफिन चोकबाट यो चाहिँ अहिले हामी बसिराखेको चाहिँ बर्नेदेखि अलिकति केही 200 मिटर माथिदेखि चाहिँ हाफिन चोक भन्ने छ। अनि त्यो हाफिन चोकबाट चाहिँ राइट उँभो गयो भने चाहिँ फिकलतिर पऱ्यो, यता राइटतिर लागेर चाहिँ टिमाई पुल। अब के के छ हामी नै खास त गइएको छैन होइन, तर लोकेसन चाहिँ थाहा छ।
हो त,
ल धेरै दिनपछि हामी फेरि दाजुभाइ भेट भएर चाहिँ साइकलमा हिँड्दै यहाँ पानी पिएर चाहिँ अब जान्छु होइन त दादा।
साइकलमा हिँड्दै गरेको। अब हामी जाँदै गर्छौँ। अनि यो त यो भाइ यो कुन महिनामा फुल्छ यो फुल त यो?
यो वैशाख, चैत वैशाखमा होला हौ
गोलमाल ट्री पनि के भन्छ नि होला होइन
यो के अरे खै भाइरल रोड अब के के भन्छ, मजाको सिरिजको फुल छ।
यसमा?
पहिला पनि हामीले यहाँ भिडियो बनाएको थियौँ एकचोटि। अनि यो चाहिँ मेची हाइवे, मेची राजमार्ग, टक्क साइकलमा दाजुभाइ आज काली खोलाको उकालो त्यो साराली
यता अब तल गयो भने चाहिँ चारालीहरू हुँदै जाने बाटो हो।
बर्नेको चियाबारीमा, चियाबारी पनि अब यस्तो भइरहेको छ अहिले चाहिँ, हरियाली त्यति देख्दैन, चिसो मौसम छ। अहिले कति बज्यो भने 12, 12:30 भयो, तर झापाको मौसम चाहिँ 11 बजे।
आज हामी कति बजीतिर पो हिँडेको थियौँ भाइ हामी? 11 बजी। अब घरमा के बसिरहने होइन भाइ भनेर यसो हेल्थ पनि बन्ने, रमाइलो ठाउँहरू नयाँ नयाँ ठाउँ पनि देख्नु पाउने, त्यही भएर हामी दाजुभाइ आज सल्लाह गरेर हिँडेको।
र त नि हजुर।
हेर्दै गर्नु होला तपाईँहरूले पनि, तपाईँहरूलाई पनि के कस्तो लाग्छ होइन।
अब हाम्रो गन्तव्य भनेको चाहिँ हाम्रो चाहिँ उयो के अरे किराँत पार्क, त्यहाँ रोङ गाउँपालिका इलामै हो, तर जानु चाहिँ झापाबाटै सजिलो हो।
हजुर
साइकलमा पुग्ने लक्ष्य छ। सबै चाहिँ बाइकतिर गएको, अफरोड बाइकतिर गएको देखिराखेको थिएँ मैले होइन।
हजुर, हामी चाहिँ अब साइकलमै
अब हामी चाहिँ साइकलमा ट्राई गर्ने, त्योपछि सकेन सकेन भने चाहिँ पछि बाइकमा आउने भन्ने प्लानिङ छ।
फेरि बाइकमा प्लान गरेको छु।
अब के हुन्छ हेर्दै गर्नुहोस् होला होइन।
हजुर, यहाँको के कस्तो छ उहाँ गएर पुग्यौँ भने तपाईँहरूलाई भिडियो मार्फत देखाउँछौँ होइन।
पुगेछौँ भने पनि, पुगेन भने नि पुग्यौँ नै भन्नु पऱ्यो होइन।
र पनि तपाईँहरूलाई जसरी पनि बाइकमा भए पनि गएर हामी देखाउँछौँ तर त्यहाँको भ्यूहरू के कस्तो छ।
देखाउनु।
सकेसम्म त हामी कोसिस चाहिँ गर्दैछौँ।
ल है दादा, लागौँ ल अब।
ल ल,
ल हामी अब माथि टिमाईको पुलतिर गएर भेट्छौँ होला। ल हामी चाहिँ हापेन चोकदेखि अलिकति 100 मिटरभित्र पस्दा चाहिँ यो खालको नयाँ पिच गर्नुभएको छ है। यस्तो मजाले पिच गर्नुभएको छ, तर यो पिच चाहिँ कहाँसम्म हो त्यो चाहिँ थाहा भएन। अनि यहाँ ग्राभल बाटो छ भने यहाँ चाहिँ पिच सुरु गरेको हो कि यहीँसम्म मात्रै बनाएको हो कि यो।
त्यही हेर्दै जाउँ न है, कहाँसम्म पुगिन्छ।
अब
हाम्रो लक्ष्य त छ आज जसरी पनि माथि पुग्ने है।
घाम पनि अलिकति मधुरो लागिरहेको छ, तर यो घाममा हामीलाई एकदम ठिक छ होइन दादा, अलि राम्रो भइरहेको छ।
एकदम दामी दामी नाइस
अनि यता सिधै चाहिँ हामी शान्तिनगरतिर जान्छौँ, त्यो के अरे किराँत पार्कको
किराँत पार्क
लागि अगाडि बढौँ।
बाटो त अब यहाँ आउँदाखेरि त यहाँ चाहिँ यता त्यो है हाइवे इलामको अलिकति 100 मिटर आउँदा त बाटो त कच्ची रहेछ। अब यहाँ आइपुग्दाखेरि चाहिँ फेरि पिच छ।
सो पिच ल अगाडि जान्छौँ।
अब हेर्दै जाउँ के कस्तो हुन्छ साथीहरू। यस्तो छ भने त फिलिली नै हुन्छ, यस्तो छैन भने त फेरि पापड पलाइ
पहाडको बाटो अब उकालो कच्ची पनि हो, त्यस्तो कस्तो छ। ल है त, पेन्चोकबाट अलिक कति एक किलोमिटरभित्र होला है दादा।
फेरि डेढै भनौँ न, समथिङ।
बाटो चाहिँ राम्रो बनाएको छ। यो पुल भइहाल्यो, यो चाहिँ टिमाई खोलाको पुल।
यो चाहिँ कुन खोला अरे? टिमाई खोला।
हजुर, टिमाई खोलाको पुल।
ए
पहिला रिफ्युजीहरू त खोइ कता पो बस्नुहुन्थ्यो, यता यही कता हो क्या दादा, यही साइडमा।
यो साइड त्यो आर्मीको ब्यारेक भनेको चाहिँ कुन हो?
यो सशस्त्र यता हो।
यता सशस्त्रको ब्यारेक रहेछ हेर्नुहोस् है साथीहरू।
अनि हामी जाने चाहिँ यता, यो चाहिँ यहाँदेखि उता जानुभयो भने उयो नि भेटिन्छ क्या, के अरे धोलाबारी।
डोलर जाने बाटो।
धोलाबारी जाने बाटो नि भेट्छ हो। यो चाहिँ टिमाईको पुल, टिमाईको पुलमा हामी दाजुभाइ टक्क बसिरहेको छौँ।
अलिकति भित्र आएर अनि यता चाहिँ शान्तिनगर हुँदै ठुटेबर मेला हुने उयो थाहा छ दादा तपाईँलाई?
सुन्नु त सुनेको थिएँ कि आएको चाहिँ छुइनँ।
सायद यो वैशाखमा लाग्छ होला हौ ठुटेबर मेला।
ल
धेरै पुरानो यहाँ माथि कता छ कि ठुटेबर कि यता कि कता हो, मैले नि यो धेरै वर्ष भयो नआएको यता।
हजुर, साह्रै राम्रो ठाउँहरू रहेछ, बाटो पनि बनाउँदै रहेछ है।
हजुर,
अब हेरौँ कहाँसम्म बाटो, आशा त लाग्दैछ, आशा छ है।
तिमीको पुलबाट आउँदैछ।
यतिको बाटो भयो भने त पुगिन्छ हाम्रो मकसद, हाम्रो एम।
उँभो त छैन, पक्कै उँभो त छैन।
हेरौँ अब, हेर्दै जानुहोस् होला तपाईँहरू।
अहिले टिमाई खोलाको पानी पनि सुकेछ।
हजुर,
केही ओह्रसम्म आउँदा पनि यत्तिको कालो पत्रे चाहिँ भेटिरहेको छौँ।
टिमाई ब्रिजदेखि है लगभग 1 किलोमिटर जस्तो आयौँ होला।
हजुर, निकै उकालो थियो त्यहाँ पनि। जाउँ दादा अगाडि। निकै बाटो चाहिँ राम्रो देखेर दाजुभाइ निकै भिडियो बनाउँदै जाइँदैछ।
यस बाटो बन्दै रहेछ।
कहाँसम्म चाहिँ हुने हो यस्तो बाटो? ब्ल्याक टप बनाउँदै रहेछ यो चाहिँ, निकै राम्रो। वरपर यो के भन्यो दादा, यो सुपारीको बोट, सुपारीको बोटले पनि राम्रो देखेको है।
त्यतातिर त प्रायः जसो सुपारीकै गर्छ भाइ, गर्ने रहेछ खेती है।
हजुर,
म्याक्सिमम् धेरै हालेको रहेछ।
सुपारीकै।
उता यो आसामतिर, इन्डियाको आसामहरूतिर जस्तै क्या
हजुर, बाटो त धेरै राम्रो नि।
हो।
शान्तिनगरसम्म नै यतिको भयो भने त फेरि हामीलाई उयो पुग्नु त केही गाह्रो छैन नि।
हेर्दैछौँ होइन कहाँसम्म रहेछ, हाम्रो किस्मत कस्तो छ आज, हामी कतिको लक अनलक
त्यो किराँत पार्क यहाँदेखि
आगे आगे बढ्दैछौँ, राम्रै अब आशा आउँदैछ।
चाहिँ ऊ भयो। आमा, यस्तो म पहिला आउँदा यो बाटो यस्तो छ भनेर सोचेकै थिइनँ हौ। लु यस्तो उँधो गयो भने चाहिँ इँटाभट्टा कता पुग्छ होइन, धुलाबारी उँभो उकालो।
यता लेफ्टतिरै हो। हजुर, उकालो हो।
टक्क यहाँ दो बाटो आउँछ। यहाँदेखि उँधो गयो भने चाहिँ धुलाबारी साइड, उँभो गयो भने चाहिँ सकियो बाटो। अब खुसी हुँदै आउँदै थियौँ, सकि त हाल्यो नि। ल खा त अब होइन। ल यस्तो बाटो भेटिँदछ यहाँदेखि चाहिँ। अब गोजीमा मोबाइल राखेर उकालो पापड पेलिन्छ। ल है गाइस, त्यहीँ चोकसम्म मात्रै रहेछ। त्यो ठाउँको नाम चाहिँ के हो नि?
आमा हेर्नु त, आज पनि रमाइलो हुने भयो।
ल गोजीमै राख्ने बेला भएको छ। ठिक छ म भयो।
ठिकै छ, आज पनि रमाइलो हुने भयो।
हामी चाहिँ यस्तो उकालो यो बाइक आउँदै गरेको पट्टिबाट चाहिँ यता जानु लागेको। उकालो प्लस कच्ची रोट्नी कस्तो हुँदैछ त नि?
आमा, तर म यस्तो दामै आउनु मजा आउँदैछ नि है,
मजा आयो।
एकदम अर्कै महसुस भयो।
भरे ओह्रालो जानुलाई चाहिँ केही छैन, तर यो उकालो अहिले जाँदैछौँ नि। अब हामी जाने भनेको त्यो डाँडा त कहाँ हो कहाँ हो, त्यो त पक्कै आज मैले सम्झिसकेँ। आधी बाटोमै राखेर चाहिँ
आधी बाटो मात्रै भयो हुँदैछ।
यो त अनि केही भएकै छैन जस्तो लाग्दैछ मलाई।
आम्मा, जाउँ न, कहाँसम्म पुगिन्छ।
गौडा चोक भन्नेदेखि पनि उकालै लाग्छ। अनि जानु त सकिन्छ कि, तर भरे फर्किँदा धेरै। अब हेर्दै जाउँ न है, 1:10 भयो, हामी 11:25मा हिँडेको है। 11:25मा हिँडेको भनेपछि यहाँ आइपुग्दा 1:10 भनेपछि
कति 12:25मा 1 घन्टा, 1:25मा 2 घन्टा भयो भनौँ न।
2 घन्टामा यो गौडा स्कुलदेखि पनि एक के अरे गौडा अरे गढीगाउँ गढीगाउँ स्कुलदेखि निकै माथि आइपुगेको छौँ।
यहाँ
अनि हल्का पानी पिएर चाहिँ निकै देख्न सक्नुहुन्छ बाटो चाहिँ यो खालको छ। यता टमाटर अनि के भरे दादा यो सुपारी। जाउँ म यहाँ माथि हिँड्दै हिँड्दै तोरीबारी बोलेर सक्दै छैन यो के भन्ने भन्ने नि।
मेरो विचारमा चाहिँ गौडा आइपुग्नै लाग्यौँ क्या हामी। बुद्ध शान्ति ठुटे बर हौ,
ए ठुटे बगर, यो ठुटे बगरमा चाहिँ होइन मेला लाग्छ भन्थ्यो नि, यता चाहिँ होला।
मेला लाग्ने। यही हो ठुटेबर।
ओ रहेछ सही छ, लोकेसन आइएछ
उफ पिपल पिपल। ठ्याक्कै हामी चाहिँ यहाँ ठुटेबर भन्ने ठाउँमा आइपुग्यौँ।
यो।
यो बाटोदेखि आएको हामी जानुपर्ने यता गौडा हो त नि दादा, ठुटेबर।
ठुटे बगर रहेछ नि त।
यहाँ ग्राउन्ड जस्तो मेला चाहिँ सायद यहीँ लाग्छ होला, म चाहिँ आएको छुइनँ। तपाईँ आउनुभएको दादा?
फर्स्ट टाइम हो यो, होइन स्योर हो भाइ है, यसो हेर्नु।
क्यामेरा स्यामेरा मजाकै रहेछ यहाँ। हजुर, ठुटेबर मेला लाग्ने यहीँ त हो त नि। पहिला यहाँ ठुलो थियो अरे नि त बर पिपल, त्यही भएर रोपेको होला नि यो पछि।
अच्छा,
अहिले पनि ठुलै रहेछ। गलेर अरू हुनु पनि बोल्नै सक्नु छोड्यो त नि।
आजको यात्रा पनि जे होस् मजै आउँदैछ, घरिघरि अलिक हार्ड वर्क पनि हुँदैछ होइन,
ठुटेबर। हजुर, गलेर अघि मैले क्या त उयो टिप्नै नसकेँ, ग्लासै टिप्नु नसकेँ, बोल्नै सक्नु छोड्यो नि।
गिलास। तर जे होस् मजा छ है भाइ, मजा आइरहेछ।
पुस्तक, यो पुस्तकहरू यहाँ पढ्यो यहीँ राखिदिने रहेछ नि त दादा।
खुल्लै हो क्या? ए
त्यो क्यामेराहरू मजाले राख्नुभएको छ व्यवस्थित पारेर। यहाँ आइपुगेपछि त्यत्रो उकालो होइन जस्तो नि, सम्म मैदान जग्गा आइपुग्यो। आम्मामा, यो ड्रेनमा पानी चाहिँ कस्तो उडेर आउँछ होला नि। त्यहाँसम्म चाहिँ निकै पिचै जतिको, पिचै भनौँ न बाटो।
पिचै हो है।
अनि यहाँ आइसकेपछि चाहिँ जे होस् ग्राभल अलिक ठिकै खालको। हामी चाहिँ ठुटेबर तलदेखि यहाँ मजाको दुईवटा सालको रुख रहेछ है। अब गौडा आउनुलाई चाहिँ त्यस्तै 15-20 मिनट अझै टाइम लाग्ला। हामी चाहिँ साइकलमा आएको, तपाईँहरूलाई थाहै छ, अघि भिडियोमै भनिसकेको छौँ है। अनि यहाँदेखि चाहिँ उँधो टिमाई खोला, यस्तो पुरा पहाडको बिचमा खोला छ है, यो एकदम गहिरो छ यहाँदेखि चाहिँ। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ पारी देख्दै गरेको चाहिँ इलाम। अझै हामी चाहिँ यहाँ झापामै छौँ। दादा र म, कुमार दादा र म आएको। हामी चाहिँ जानु पर्यो भनेर माथि किरात पार्क जानु भनेर चाहिँ आएको, तर आज अलिकति टाइमको के भन्नु अब त्यो कमीले गर्दा चाहिँ असम्भव, घरबाटै ढिलो हिँडेको कारणले गर्दा हामी सायद आज गौडाबाट नै घर रिटर्न हुन्छौँ होला। अनि वारिपारि यो गौडा भनेको चाहिँ वारिपारि वरिपरि डाँडाकाँडाले छेकिएको ठाउँ हो है। यहाँ चाहिँ एकदम सम्म मैदान खालको ठाउँ छ, एयरपोर्ट जस्तो है दादा यहाँ हो, त्यस्तो छ।
हजुर,
अब हामी यहाँ एकछिन भिडियो सिडियो फोटोसोटो खिच्छौँ अनि अगाडि हामी बढ्छौँ। यहाँ हेर्नु नि खेतीहरू कस्तो मजाले गरेको, के हो नि यो सिमीहरू होला।
त्यो बाटोहरू पनि कहाँ पुग्दो रहेछ?
कस्तो डेन्जर पहिरो गएको छ नि दादा यो। बस्नुको लागि यहाँ टक्क यस्तो ठाउँहरू पनि बनाइदिएको छ होइन।
माछा मार्नु होइन कि यो गाडीवालाहरू छ नि, बाइकहरू, तिनीहरू इन्जोय गर्नु गएको जस्तो लाग्यो क्या है।
नुहाउनु
है
खै तल माछा मार्नु गएको हो कि के हो? पहिरो हेर्नु नि आम्मामा, त्यहाँबाट हिँडेर जाने बाटो रहेछ। के रहेछ दादा यो? झर्ना जाने बाटो कि के लेखेको छ यहाँ?
तल जाने रहेछ कि कहाँ लेखेको छ?
होइन हौ, यहाँ अगाडि।
झर्ना जाने बाटो, झर्ना।
ए
पछि यो अलिक पानी हुँदाखेरि चाहिँ माथिबाट ऊ झर्ने रहेछ कि, हेर्नु नि पानी क्या झर्ना
त्यो हो कि यहाँ तल कता छ होला झर्ना?
हो।
यो व्यवस्थित बनाइदिएको छ नि त नि झर्ना जाने बाटो। आम्मामा।
नुहाउनु आउनु पऱ्यो भने चाहिँ यता आउनुपर्ने रहेछ नि त है, माथि त्यहाँ सफा होला क्या पानी।
अस्ति बर्खा जस्तै भेला आयो भने त फेरि भाग्न सकिँदैन नि।
यस्तोमा त जान्छ नि
त्यो कस्तो देखेको थियो होला हेर्नु नि यहाँ बेला।
हो। आमा यो गाडीवालाहरू नि होला मलाई
यिनीहरू झर्ना गएको होला, त्यहाँ गएको होला कि नुहाउनु चाहिँ गएको होला नि। नुहाउने हिसाबले टक्क नुहाएर चाहिँ अघि आएर चाहिँ नुहाएर चाहिँ यतिखेर यहाँ बसौँ है, यता अघि आएर नुहाएर चाहिँ।
जानुपर्ने होइन।
अरूभन्दा मलाई यहाँ चाहिँ पानीको चाहिँ साह्रो लोभ लाग्यो। यहाँ यत्रो ठुल्ठुलो पानीको पाइपहरू छ है यहाँ मुनि, सरङ रङ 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 बगेर गइरहेको छ। हेर्नु नि यहाँ कहाँ हो कहाँ हो नि अब हामी त। ल यो गौडा भनेको चाहिँ यही हो, किरात पार्क जाने यताबाट। अनि यो चाहिँ कता कहाँ पो भन्दै थियो, सलकपुर।
चलक
सलकपुर यहाँ तल जाउँ न दादा, झोलुङ्गे पुल हो।
भोक त लागेको छैन नि भाइ।
छैन।
त्यही त, खाना र त्यो चिया र पानीले नै राम्रो भएको छ। बिचमा हेरौँ कहीँ भयो भने केला सेलाहरू किनेर खाउँला नि, सुन्तलाहरू। ल।
यहाँ पारि चाहिँ हाम्रो बडाको घर हो। अब जानु नै खुट्टा चाहिँ थरथर थरथर थर कामिरहेको छ।
है।
त्यो उयो हुनु त फेरि नगल्नु भने त साइकलमा जाँदा नि हुने रहेछ नि। झोलुङ्गे पुल पनि यता कस्तो खालको छ त दादा, यताबाट गएर उता। ए एउटा अटो त आउँदैछ कि बडाहरू हो कि?
बडा त अघि गइसक्नु भयो भन्नु त।
कालो सुन भन्छ नि दादा यसलाई त। यहाँ टक्कसँगले होमस्टे पनि रहेछ नि। अलैँचीलाई के भन्छ थाहा छ?
हजुर के भन्छ?
अलैँचीलाई कालो सुन भन्छ नि।
ए
कम त महँगो बिक्छ त नि यो। कस्तो मजाले बनाएछ साँच्चै नै होमस्टे। यहाँदेखि चाहिँ टक्कसँगले होमस्टे, ए होमस्टे अरे झोलुङ्गे पुल सानो।
जाउँ न त।
ल हामी चाहिँ बडाको घरमा जाँदैछौँ है दादा।
झोलुङ्गे पुलमा ए सकिन्छ।
झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुल सकिने बित्तिकै यहाँ तिमीहरूको चाहिँ घर कता हो? यतै हो? कता उता पारी गौडा नै? मुर्चुङ्गे भनेको चाहिँ कता हो? यता चाहिँ कहाँ गएको? घुम्न डुल्न? माछा पाउँछ भाइ यो खोलामा? दुईटा उयो नि।
खानु नआउनु हुने रहेछ त्यति बेला।
अनि यहाँ यत्रो रमाइलो नगरिकन डाँडाबाट कता जानु है दादा? त्यो अघि खोला यहाँ पुल चाहिँ धेरै टेक्निकले लगाएको छ है।
हो एक्चुअली भन्दा साथीहरू अहिले अब चाहिँ हामी इलाम क्षेत्र पुरा पसिसकेको छौँ है, होइन? होइन, यो देख्नुभएको तपाईँहरू सबै इलाम है। यो साथीहरू हेर्नुहोस् है।
दिदीले फोन गरेर आम्मा कहिले फर्किन्छ होला नि भन्दैछ।
ए फर्किन्छ के चिन्ता छैन,
हामी 4 बजी नै हिँड्यौँ भने 5 बजी हिँड्यौँ भने नि।
2 घन्टामा त पुगिन्छ भाइ मजाले, ओह्रालै ओह्रालो रहेछ।
बिस्तारै जाउँ बरु, अँध्यारो भएको छैन नि। आखिर त्यो साइकलको यो टल्किहाल्छ।
हजुर
तपाईँको यो जुत्तातिर टल्किँदैन?
फर्किन्छ त्यो।
ए भइहाल्यो त। ल
ऊ त बाटो होला होइन भाइ, हिँड्ने बाटो।
हजुर, किराँत पार्क चाहिँ यहाँ माथि पर्ने रहेछ, त्यही भएर हामी आजको लागि असम्भव।
तर साथीहरू चिन्ता नगर्नुहोस्, हामी एक दिन यो लागि यो मिसन पक्का हामी होइन भाइ सक्सेस गरेर तपाईँहरूलाई देखाउँछौँ त्यहाँको भ्यू कस्तो छ होइन।
अनि यहाँदेखि
धैर्य गर्नुहोस्, तपाईँहरूलाई भन्दा नि हामीलाई पनि यस्तो लागिरहेछ उच्च कस्तो छ त्यो ठाउँ कस्तो छ होइन। हुनु त तपाईँहरूले देख्नुभएको होला, हामीलाई चाहिँ त्यस्तो भइरहेछ। फेरि पनि तपाईँहरूलाई हामी देखाउँछौँ, एक दिन जान्छौँ फेरि प्लानिङ गरेर।
दुईटा चाहिँ हाम्रो बडाहरूको सुपारी, अम्लिसो, अलैँची के केहरू बोल्न सकेको भए पो। सुपारी हेरेन
साइकलको यात्रा पनि भयो, अनि एकछिन होइन बडाको घरमा हिँडेर जाउँ न, यहाँ आइपुगेपछि गुनासो गर्नुहुन्छ र भनेर यसो हिँडौँ पनि भनेर हिँड्यो।
हेर्नु नि त्यो दोकानमा चाहिँ कस्तो मजाले।
हो हिँड्नुको मजा अर्कै छ फेरि है भाइ।
यस्तो बाटो हिँड्नुभएको थियो पहिला? हाम्रो भेनाहरूलाई यस्तोमा हिँडाउनु पर्थ्यो, आमा खुट्टा कामे हुनुहुन्थ्यो। म चाहिँ फेरि यस्तो हिँड्नु चाहिँ कति मनपर्छ। त्यही भएर नेक्स्ट टाइम चाहिँ के त दादा, त्यहाँसम्म आउने होइन, अनि त्यहाँदेखि चाहिँ हिँड्दै माथि मलाई थाहा भइसक्यो त्यहाँ।
हजुर सेम सेम एकदम ठिक छ, हिँड्दै जाने। ल
समय पनि कति 4 बजिसक्यो है दादा, 4 बज्न लाग्यो। ल साथीहरू, हामी चाहिँ अब ब्याक टु होम घर फर्किँदैछौँ। यही झोलुङ्गे पुलमा साइकल चाहिँ माथि राखेको छौँ। अनि दादा ए के अरे बडा मजा आउँदैछ बडाको घरमा गएर यसो चियापानी पिएर चाहिँ हामी घरतिर लाग्दैछौँ। अब नेक्स्ट भिडियो फेरि हामी माथि अर्कोचोटि चाहिँ जानुपर्छ माथि डाँडा।
हुन्छ यसपालि त भेट यस्तै हो साथीभाइ, यसपालि हो अब होइन, टाइमले पनि त्यस्तै दिएन। यहाँ माथि बडा हुनुहुँदो रहेछ अस्ति भएको भेटेन, यहाँ आएर किन होइन नभेटी जाउँ भनेर नि खुसी गुनासो गर्नुहुन्छ होला भनेर भेटेर अब फर्किँदैछौँ।
र त
त्यो हाम्रो किराँत चाहिँ अब अलिक टाइम म्यानेजमेन्ट भएन होइन, नेक्स्ट टाइम तपाईँहरूलाई तर पक्का हामी देखाउँछौँ।
त्यो डाँडा चाहिँ निकै माथि। हामी त्यो डाँडा चढ्छौँ, त्यतिखेरसम्मको लागि तपाईँहरूले अब हेर्नै पर्ने हुन्छ भिडियो होइन।
हजुर
ल आजको भिडियो चाहिँ अब हामी जानु सक्यौँ माथि डाँडा।
ल फाइनल आज अब फेरि हामी यहाँबाट के अरे यो के के ठाउँ पऱ्यो भाइ, गौडाबाट फाइनल अब हाम्रो डिसिजन भयो।
गौडा।
अब अहिले जाडो महिनामा छिटै रात पनि परिहाल्छ होइन भाइ?
4 बजिसक्यो नि है।
अनि त्यही भएर रात पनि पर्छ, गयो।
फेरि यता बडाहरूतिर पनि गइयो नि त।
अनि त्यही भएर अब हामीले दाजुभाइले फुल उ गऱ्यौँ डिसिजन, नेक्स्ट टाइम हामी माथि जान्छौँ।
ल
अब अहिले चाहिँ अब हामी घर फर्किन्छौँ।
आजको भिडियो यहीँ एन्ड हुन्छ। हस्त नमस्कार।
तर है साथीहरू के कस्तो लाग्छ है, प्लिज सेयर कमेन्ट के के हुन्छ है, सबै सब्सक्राइब के के हुन्छ गरिदिनु है।
Bye
bye bye.